साथीहरू तिनवटा मौसम चाहिँ कस्तो भने न हिउँ पनि पर्छ यस्तो क्या, यहाँ हिउँ पनि पर्छ अरे, घाम पनि लाग्छ अरे, अनि पानी पनि पर्छ अरे क्या, तिनटै हुन्छ अरे क्या। तर यहाँ आज त्यही होला जस्तो छ पुरै। पासिलामा चाहिँ अनि बुढीले खाजा लिएर आउनुभएको छ, अनि सो खाजा खाँदैछौँ। बुढी हुन्थ्यो। मैले हजुरहरूलाई बिहान भनेको थिएँ नि, बिहान निस्किँदाखेरि हिउँ हल्का हल्का भुसुस पर्दैछ भनेर, अनि जस्ट बिहान हिउँ परेको थियो होइन। Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै साथीहरू। सो आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि साथीहरू आज म बिहान बिहानै निस्किसकेको छु, अनि हेर्न सक्नुहुन्छ प्रायः घाम लागिरहेको हुन्थ्यो, फेरि आज फेरि घाम लागेन छ, नयाँ दिन। सो यहाँ पनि मौसमको चाहिँ पत्तै नहुने, कहिले के हुन्छ नै थाहा हुँदैन होइन। दिनमा तिनवटा मौसम हुन्छ अरे क्या, कस मैले सुनेको है, मलाई यो चाहिँ फिक्स भएन होइन, न त प्रायः प्रायः दिनमा तिनवटा मौसम हुन्छ अरे अब होइन। घाम पनि लाग्छ अरे, पछि रेनिङ पनि हुन्छ अरे, अनि पुरा कस्तो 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 हुन्छ भन्दै अब होला त्यस्तो मौसम पनि अब भएछ म देखाउने छु होइन, मेरो भ्लगमा जोडिराख्नु होला होइन, अनि थाहा हुन्छ। अनि सो त्यही हो साथीहरू, अब चाहिँ पुरै यहाँ यो जङ्गल पुरै अब हरियाली हुनेवाला छ चाँडै, यस्तो चाहिँ भइसकेको छ, हल्का हल्का पातहरू नयाँ नयाँ पातहरू पलाउँदैछ, यो पुरै हरियाली हुन्छ पछि चाहिँ। अनि सो त्यही हो, अब चाहिँ म लागिसकेको साथीहरू, फेरि ट्रेन छुट्छ, त्यो भएर फास्ट फास्ट जानुपर्ने हुन्छ। साथीहरू तिनवटा मौसम चाहिँ कस्तो भने न हिउँ पनि पर्छ यस्तो क्या, यहाँ हिउँ पनि पर्छ अरे, घाम पनि लाग्छ अरे, अनि पानी पनि पर्छ अरे क्या, तिनटै हुन्छ अरे क्या। तर यहाँ आज त्यही होला जस्तो छ, पुरै हिउँ पर्दैछ क्या भर्खरै। अचम्मको देश छ क्या यो। अहिले होइन हल्का हल्का हिउँ सेतो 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 पर्दैछ होइन, सायद देखिएको त छैन होला तर पर्दैछ। अनि जस यो अब भरे हेर्नुपर्छ कस्तो हुँदो रहेछ दिउँसोको मौसम त, पुरै घाम पनि लाग्छ होला जस्तो लाग्छ मलाई। अब हेरौँ कस्तो हुँदो रहेछ, अनि सो त्यो पनि भन्छु तपाईँहरूलाई। साथीहरू म त यहाँ पासिलामा छ अनि बुढीले खाजा लिएर आउनुभएको छ, अनि सो खाजा खाँदैछौँ। बुढी हुन्थ्यो यस्तो किन आउनुभयो खासमा त यहाँ खाजा लिएर? जरुरतै थिएन। त्यही हो, पढ्नु भोलि एक्जाम छ अरे, अनि यस्तो गरेर हुन्छ।
हजुर त।
म आऊँ भनेर सोध्नु त मैले आउनु भनेको थिएँ नि त होला। मैले बिहान पनि नउठाइ हिँडेको साथीहरू बुढीलाई रिस उठेर उठेर खाना तताइदिनु हुन्छ भने त खानु न त दिएर आफै तताएर खाएर हिँड्छ।
के? म थाहा नै पाइनँ कि आज।
होइन त कसो यो केटीको बिहान कस्तो छ भने ऊ सुत्यो भने मस्त घुरेर सुत्छ होइन। अनि म हिजो म सुतेको थिएँ, मेरो सुतिसकेको थिएँ म, अनि यो मान्छे रोडिज हेर्दै थियो, यो रोडिज हेर्दै थियो, मैले रोडिज नहेर्नु, भोलि हेर्नु, भोलि पर्सि हेर्नु, एक्जाम छ हेर्नु भनेको है। अनि नसुनिकन कानमा इयरफोन हालेर पुरा रोडिज हेरेर बस्नुभयो। अनि मैले सुत्दिएको, अनि उसको रोडिज सकेपछि रातभरि चलाएको चलाए चलाएको, अर्काको निन्द्रा जेसुको हो, आफूलाई निन्द्रा लागेन भने अरूलाई निन्द्रा जेसुको होस् मतलब छैन।
केही होइन त्यस्तो।
तर होइन त्यस्तो राम्रो होइन स्वभाव भनेको जस्तो लाग्छ।
ल ल, म सुन्दा।
बोलाएको बोलाइ होइन। अनि मैले बिहान रिस उठ्यो, ढिला सुत्ने अनि नउठ्ने अरे बिहान, त्यत्रो बत्ती बाल्छु है, तारीको मिसिन घर घरि पनि पार्छु है उठ्छ भनेर।
मैले आज कसम एकचोटि पनि थाहा पाइनँ। अनि बिउजेँ क्या होइन, बिउजेँ। अनि त्यसपछि टोइलेट जानुहुन्छ नि त हजुर पहिला होइन, टोइलेट जानुभयो होला भन्छु, आउनै हुन्न आउनुहुन्न है। अनि यसरी उठेर यस्तो हेर्छु, ब्याग पनि देख्दिनँ, केही पनि देख्दिनँ, फोन हेर्छु त 9 बजी।
अनि हिँड्दै साथीहरू रिस उठ्यो हिँड्दै। अनि अहिले पनि मैले बोलाएकै थिइनँ, आउनु भनेर आउनु भयो आफै। होइन खाजा ल्याउनु भयो। अब
कति मिठो छ है।
यो फ्रीमा पाएको छ होइन, ब्रेड पनि फ्रीमै पाएको होला हो। भोलि एक्जाम छ, पढ्नु छैन राम्रोसँग, स्कलरसिप नआयो फेल भयो भने त आफै पैसा ल्याउने, नेपाल कताबाट मगाएर आफै फी तिर्ने
केही हान्नु यो फिनिसको भर्बै कति गाह्रो छ के, कति हेरेँ बुझ्दै बुझ्दिनँ।
हुन्छ त।
नदेखाउनु न मलाई, म त यहाँ नरहेकन आएको हत्ता न पत्ता
यसरी नआएर चाहिँ यहाँ नआएको नआएको थाहा हुन्छ भिडियो
थाहा भयो। टाउको चिप्पा।
कपाल देखेको थियो। त्यो साथीहरू खाजा खायो जाने घरतिर। चाहिँ यहाँ मलाई आएपछि यो ठाउँमा बस्न एकदम मन लाग्छ, आनन्द आउँछ यहाँ बस्यो। तल रमिताहरू मान्छेहरू, परिपरिको मान्छेहरू। एकचोटि यहाँ म बुढी मिना दी हुँदाखेरि एउटा नेपाली केटा जिप्पाटै बोल्यो होइन, हामीलाई नदेखा। मैले हजुरहरूलाई बिहान भनेको थिएँ नि, बिहान निस्किँदाखेरि हिउँ हल्का हल्का भुसुस पर्दैछ भनेर। अनि जस्ट बिहान हिउँ परेको थियो होइन, अनि अहिले एक्कासी उयो भइ परिदियो क्या, के परिदियो भन न, पानी परिदियो। बिहान हिउँ परेको थियो अनि दिउँसो घाम लागेको थियो, अहिले पानी परेको छ। यस्तो हुन्छ क्या यहाँको मौसम चाहिँ नि, अचम्मकै छ। अनि अहिले हेर्नु पुरै पानी परेको छ, भिजिसक्यो, पुरै बाक्लो पानी परिरहेको छ यार साथीहरू, अचम्मको मौसम रहेछ यार। अनि सर घर जाँदैछु म, यो ट्राममा जानु पाएको भए चाँडो ट्रेन स्टेसन पुग्थेँ। अब यो बाटो क्रस गर्दा गर्दा यो गइहाल्छ, मेरो यहाँ बाटो क्रस गर्नुपर्ने हुन्छ नि त, यो गयो छोडेर मलाई अब हिँड्दै जानुपर्ने हुन्छ। हेर्नु अर्को कुर्न थाल्यो भने 8 मिनट कि 9 मिनट कुर्नुपर्छ, त्योभन्दा त बरु हिँडेर 4 मिनटमा पुगिन्छ नि त, हिँड्नै बेस्ट होइन। त्यही हो, म लाग्यो साथीहरू। पानी कस्तो पऱ्यो यार, रेड बल पर ठिक्क म पुग्दा हरियो बल छ होला हौ पर लाइन चिप्लेर लड्यो भने त मान्छे लात्तै हुन्छ र अहिले। ओहो यार, अरू साथीहरू त्यही है, अब जाने हो ट्रेन चढ्नलाई।